ओ दाइ, बस्नु, एकछिन बस्नु न। हो, एकछिन नहल्लाउनु हौ साथी। अहिले हामी उठ्नुहोस् भन्छौँ है, उठ्नुहोस् भनेपछि उठ्नु।
सर मेरो खिच्नु न,
खिचिरहेको छ।
वाइडै खिच्दा हुन्छ।
खै मेरो डन्डी।
गुरु त्यो गुम यहीँसित हालिदिनु न हो त्यो।
नरेन दाइ, आनन्द दाइ, त्यता मान्छे छिर्न नदिनु है, कोही छिर्न नदिनु त्यहाँ। दाइ मान्छे छिर्न नदिनु है त्यता।
कहाँ घुस्यो यार केटा यार?
कोही ट्यापेहरू पछाडि आऊ।
ओ पछि आइज, ओइ
दाइ धेरै टाढा गयो त उता।
ओ नरेन सर।
ओ अगाडि जा। सबैजना साइडमा बस्दिनु है, साइडमा है, साइडमा है। तपाईँ मात्र।
साथीहरू माइक राम्रोसँग समात्ने त्यहाँ।
भाइ यहीँ छ, माथि डोमेस्टिकमा।
सर हट्नु न।
त्यो क्यामेरा छेकेलाई त उता। ओ त्यहाँ
ओ भाइ, क्यामेरा पछि गर न। सर त बुम मिलाउनु जान्नु यार।
अगाडि नजा न, अगाडि नजा।
होइन त कस्तो हो यार। दाजु छेर ल्याऊ। ओ दाजु नाम के तिमीको?
सागर दाइ, ओ सागर दाइ, झड्की बस्नु छ नि के केटा
यहाँ पछाडि
त्यही भनेको।
सागर दाइ,
ओ सागर दाइ, के गर्छ नि बुढा यार।
तपाईँलाई जानु छैन कि त्यही भएर यार।
ए सागर दाइ, नसक्दा पनि बुम समातेका छन्, बसेका छन्।
ओ सागर दाइ, तपाईँ छेल्नु के?
अलि
त्यस्तो जान्न, यता जान्न
अलि उता ठेलिदिनु के, त्यो मोबाइललाई उ गरिदिनु न त्यो।
दाइ, उता बस्नु।
अलि पछाडि जानु न।
आइसक्यो तिमीको
ए बुमै समात्न जान्दैन नि साथीहरू।
एयरपोर्ट के आइसक्यो के?
यता देखिन, यता त्यहाँबाट छोडिदिउ न साथी हो। यताको तपाईँ जानु न, त्यो मोबाइललाई त हटाइदिनु न, तपाईँ अगाडि जानु।
सागर दाइ, तपाईँ चाहिँ यस्तो यतापट्टि जानु क्या, अनि दुर्गा दाइले चाहिँ अगाडिपट्टि राख्नु, तपाईँ माथिल्लोपट्टि छिर्नु न, उँभो छिर्नु, मान्छे ढेप्नु न, मान्छे ढेप्नु उता। मान्छे उँभो ढेप्दिनु न। हावा तालको त्यो अगाडि मोबाइल आयो भने
साइलेन्ट।
मोबाइल आयो भने फाइदै हुन्छ।
यो सेतो मोबाइल बसको तल गर न।
यताको मान्छे बस्नु अहिले।
बढी आउनु यार सर यार। फेरि उठ्यो जानु, तपाईँ जानु।
फेरि
लगायत विभिन्न।
फाउन्डेसनबाट चाहिँ एनजिओ आइएनजिओका देशमा आइएनजिओ
हालिदिनु यार। सागर त्यहाँ आउनु
अलि वाइडमा खिच न भइहाल्यो नि, मान्छेहरू के हुन्छ त अब?
एनजिओले लगानी गरेर
भयो कि छोडिदेऊ न।
सबै फेसै छेक्के अनि
हेर्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने भित्र
ए मोबाइल पछि गरौँ न यार, कसको यार
ए मोबाइल पछि गर।
र
एक त फेस देखे छैन यार,
जानी जानी गर्छन् अनि थक्न
फल्गुनी दीक्षितदेखि सम्म
तपाईँ त उठ्नु सागरजी।
हामीले चित्रहरू देखाएका थियौँ।
यत्रो बुम दिएर यार एक ठाउँ यार।
कुन ठाउँबाट कसरी पैसा आयो, कसरी यो देशलाई आज टुक्र्याउने,
अटोलाई त म्यानुअलमा
अडाउन सकेन सानो।
देश टुक्रिँदैछ, सबैभन्दा ठुलो देश विभाजन गर्ने यो रणनीति 2004 सालमा काङ्ग्रेस
म्यानुअल चलाउनु सकेन।
उठ्नु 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 तपाईँ उठ्नु।
जन्माएको, 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2026 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान विष्णुको अवतार भन्थ्यौँ राजा वीरेन्द्रलाई, राज
दाइ छोड्नु पनि छोड्दैन अब। त्यो सागरले सकेको छैन नि बुम सर्न, त्यही पनि
ए सेतो मोबाइल आयो दाइ,
परिवारको हत्या
त्यो मोबाइल
सेतो मोबाइल दाइ।
58 जेठ 19 गते, 62-63को जनआन्दोलनले तपाईँको चाहिँ नि
आनन्द दाजु थोरै डाउन गर्नु न
फेरि उसो अगाडि
अस्थायी अन्तरिम संविधान ल्यायो।
क्यामेरा आयो, क्यामेरा
यार।
त्यो अन्तरिम संविधानमा पश्चिमाहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने
यार मोबाइल सबै मोबाइल आयो यार, फेस छेको यार।
किन त चस्मा लाउनेको मोबाइल हटाउनु पऱ्यो।
ठुलो एजेन्डा सहित उनीहरू मिसन सहित आए।
ओ मिलन सर,
तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए।
गोरुले हाल्छ नि त्यसले हाल्नु गोरु राम्रो छ त छैन।
ल सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्। सन्दुक रोहित पत्याउनुहुन्छ, अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रोहित जस्ता त 3000 डाक्टर छन् आँखाका, अरूको नाम किन आउँदैन, सन्दुक रोहितको मात्रै किन आउँछ? अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो।
ओ मिलन सर,
हेर्नुहोस्, यी सबै कुरा मैले आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो।
ओ मोबाइल अहिले पछि गराउनु कस्तो नसुन्यो यार, ढुङ्गाले हान्छु अहिले मैले।
सोच्दैन नि त।
बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका पार्टी, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो।
डाइरेक्ट खस्नु त खसेन, साउन्ड चाहिँ आएन होला यार।
ती एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो।
कसको मोबाइल आयो कि फेरि फेरि
तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ।
आनन्द दाइ त्यो मोबाइल अहिले त गर्नु भन्नु न, सर्टवाला
देशको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको पश्चिमा, खास गरेर पश्चिमाहरूको
सर्ट लागेको दाइ के अँ
अनुहारै देख्दैन नि यसले त।
प्लानमा आज देश विखण्डन हुँदैछ,
मान्छे यता छ
क्यामेरा सबै छेकिसक्यो अनि
देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सीके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ।
को यो रातो मोबाइल हो? रातो मोबाइल
पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै
खेलाउन यार साथी यार पछाडिबाट।
यिनीहरू त कोही छैन, सबै टाढा आइरहेको यार।
विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने
त दारीवाला दाइको नाम के हो? यो दारीवाला
के हो के हो यार
नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो।
भुवन दाइ।
हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो।
भुवन दाइ एकचोटि मेरो समात्नु न, त्यो समात्नु
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाइयो। नेताका घरमा आगो लगाए, ल ठिक छ, हटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचनासम्म सिद्ध्याउने काम गर्यो।
दाइ तपाईँ बुम सर्नु दाइ।
ल कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ त्यहाँ बोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध सनातन धर्म हिन्दूहरूले कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यतिखेर म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई केही मारिन्छ।
कस्तो मान्छे हल्लाउने हल्लाउने
राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो है।
बसेको कि
कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ।
ओ भाइ कहाँ गयो?
अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य हुँदाहुँदै थियो 79 सालमा, 69 सालमा जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको।
त्यहाँ सुरु भयो कि नै? ल ल ल ल सुरु भएन रे, सुरु भएन रे। भएको
मैले यो पटक पटक भने उज्जवल थापा, रविन्द्र मिश्राको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मल साप्रो भन्छ नि, मल साप्रो देश सक्ने कनक पनि दीक्षित हो।
अडियो त कहाँ गयो कहाँ गयो आज यार।
मैले 10 वर्ष अगाडि भनेको। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश, सेतो पार्टीको अमित ढकाल, बाह्रखरीको प्रतीक प्रधान, हेर्नुहोस् अनलाइन खबर, हेर्नुहोस् कान्तिपुर,
दाइ माइक बन्द। ओ पुरी
साउन्ड आएन नि।
अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल मिडिया, फेक मिडिया चलाएर के गरे,
पुरी हो।
सागर दाइ अलि अगाडि लानु माइक, अलि अगाडि लानु त माइक।
नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए, रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्रिँदैछ, देश टुक्रिँदैछ आज।
माइक खसिसक्यो अरे यताबाट यार, मेरै माइक जस्तो लाग्यो।
र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो
यो त आउनु त आएको।
धेरै ठुलो छ क्या अरे, त्योभन्दा बढी बिग्रिन्छ।
चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु, म त एउटा राष्ट्रप्रेमी मान्छे हो, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हो, म आज लडाइँ
तिम्रो होइन नि जाउ जाउ त्यसो गर, म अगाडि छु।
कालो माइक सिधा बनाइदिनु न।
पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन।
तल खसाइरहेको
यो कुरा यिनीहरूले बुझ्नु, किनभने
टिप्न हान्यो त जस्तो
यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा, भगवान आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र
त्यो रोडे कुच्च्यो भने जानु गजब हुन्छ। रोडे गणेश
हो रे
आम राष्ट्रवादी जनताको साथ छ।
कसरी जाने यार फेरि यार?
त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर, मैले सबै कुरा एक एक एनालाइसिस गरेर कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न।
मान्छेलाई त्यसको माइक समात्नु केटा।
अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन?
जान्ने समात्नु सबै मेरो।
अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो। के छ यसमा चाहिँ?
राजाको कुरोमा म एउटा कुरा के भन्छु भने, राजा हामीले चाहँदा पनि आउने होइन, किनभने हिजो गलत खेदेको हो नि त।
यो सरकार के हुन्छ अब?
राजा कतिको इम्पोर्टेन्ट रहेछ आज बुझ्नुभयो नि तपाईँहरूले, राजा कतिको इम्पोर्टेन्ट रहेछ त।
यो आनन्द दाई।
राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू गर, राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा।
मिलन सर हातले मुख छेक्यो।
त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ। ओम भन्ने शब्दले नि ब्रह्माण्डलाई थामेको थियो। ओमको अर्थ ब्रह्माण्ड हो।
मेरो कहाँ गयो त अर्को?
आज ओम हटाइयो, श्री हटाइँदैछ।
अब सागर दाइले के गरेको ल?
अब मिस्टर के भन्छ, दुर्गा भनेर भन्छन्, श्री दुर्गा प्रसाई भन्दैछन्।
सागर दाइ के
नैतिक शिक्षा हटाइयो, यहाँबाट संस्कृति हटाइयो, अनि।